धनी र गरिब मानिस किनमेल गर्दा के फरक गर्छन्? कल्पना गर्नुहोस्, एउटा 50,000 रुपैयाँको मोबाइल बजारमा आएको छ। धेरै मानिसले को पहिलो सोच हुन्छ, म यो कसरी किन्ने? तर धनी मानिसको पहिलो सोच भने फरक हुन्छ। उनीहरू सोच्छन् कि आफूहरू यो किनमेलले मलाई पैसा कमाउन कसरी मद्दत गर्छ या मद्दत गर्दैन, मद्दत गर्छ भने मात्र त्यो सामान किन्ने गर्दछन्। यही सानो सोचको फरकले लामो समयपछि ठुलो परिणाम दिन सक्छ। धेरै मानिसहरू आफ्नो आम्दानीको ठुलो हिस्सा घट्दै जाने मूल्यका वस्तुहरूमा खर्च गर्छन्, जस्तै मोबाइल, महँगो कपडा, ग्याजेट वा देखावटी सामानहरू। यी वस्तुहरू किनेको दिनदेखि नै मूल्य घट्न थाल्छ। तर धनी मानिसहरू सम्पत्ति किन्ने प्रयास गर्छन्, जसले भविष्यमा पैसा कमाउन वा पैसा ल्याउन सक्छ, जस्तै व्यवसाय, सेयर, म्युचुअल फन्ड वा भाडामा आउने सम्पत्ति। यसको अर्थ धनी मानिसहरू मोबाइल वा गाडी किन्दैनन् भन्ने होइन। उनीहरू पहिले सम्पत्ति बनाउँछन्, पछि त्यो कमाएको पैसाबाट सुविधाका वस्तुहरू किन्ने गर्दछन्। धेरै मानिसहरू पहिलेदेखि नै जीवनशैली किन्छन् र पछि सम्पत्ति बनाउने सोच राख्छन्। तर धनी मानिसहरू पहिले सम्पत्ति बनाउँछन्, त्यस पछाडि बल्ल जीवनशैली सुधार गर्छन्। त्यसैले अर्को पटक कुनै महँगो सामान किन्नुअघि आफैलाई एउटा प्रश्न सोध्नुहोस्, यो वस्तुले मेरो खल्तीबाट पैसा निकाल्छ या भविष्यमा यो वस्तुले मेरो खल्तीमा पैसा भित्राउँछ? यही प्रश्नले तपाईँको आर्थिक भविष्य पनि बदल्न सक्छ।